प्रधानमन्त्री केपी शर्मा ओलीलाई त्रिवि शिक्षण अस्पतालले डिस्चार्ज गर्ने भएको छ। प्रधानमन्त्री ओलीको स्वास्थ्यमा उल्लेख्य सुधार भएकाले आजै डिस्चार्ज गर्ने तयारीमा अस्पताल रहेको बताइएको छ। उहाँ मृगौला प्रत्यारोपणका लागि गत फागुन 19 गते शिक्षण अस्पताल भर्ना हुनुभएको थियो। उहाँको स्वास्थ्यमा निकै सुधार आएको छ।
सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको मृगौला प्रत्यारोपण गरेको आज 10औं दिन। उहाँलाई 2076 फागुन 19 गते भर्ना गरी 21 गते प्रत्यारोपण गरिएको थियो। हाल उहाँको स्वास्थ्य अवस्था राम्रो रहेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई उहाँको पूर्ण स्वास्थ्य लाभपछि आज साँझ त्रिवि शिक्षण अस्पतालबाट डिस्चार्ज गरिने भएको छ।
प्रधानमन्त्री ओलीलाई उहाँकी भान्जी समीक्षा संग्रौलाले मृगौला दिनुभएको थियो। यसअघि पहिलो भिजिटरका रूपमा संग्रौलाले शल्यक्रियाको सातौं दिनमा 28 फागुनमा प्रधानमन्त्री ओलीलाई भेट्नु भएको थियो। त्यसको अर्को दिन प्रधानमन्त्री पत्नी राधिका शाक्यले पनि भेट गर्नुभएको थियो। यस विषयमा थप जानकारी लिन्छौँ। यस विषयमा थप जानकारी दिन यति बेला टिभी जर्नलिस्ट रिया भण्डारी हामीसँग शिक्षण अस्पतालबाट प्रत्यक्ष रूपमा जोडिनु भएको छ। रिया, खास गरी प्रधानमन्त्री केपी शर्मा ओलीलाई आज नै डिस्चार्ज गरिने, उहाँको स्वास्थ्यमा उल्लेख्य सुधार आएको खबर प्राप्त भएको छ। यस विषयमा थप जानकारी गराउनुहोस् न।
हजुर वीरेन, आज नै उहाँलाई चाहिँ डिस्चार्ज गरिने भनेर केही बेर अगाडि पत्रकार सम्मेलनमा अस्पतालका निर्देशकले बताउनु भएको थियो र गत 19 गते फागुन 19 गते उहाँलाई अस्पताल भर्ना गरिएको थियो भने गत 21 गते फागुन 21 गते चाहिँ उहाँको मृगौला प्रत्यारोपण भएको थियो र मृगौला प्रत्यारोपण पछि हिजोसम्म उहाँको स्वास्थ्यमा केही पिसाबमा समस्या देखिएको भनिएको थियो। यद्यपि उहाँको कल्चर गर्न दिएको छ युरिनहरू भनिएको थियो र आज रिपोर्ट आएपछि उहाँको रिपोर्ट राम्रो आएपछि उहाँलाई चाहिँ अहिले आज नै यहाँ त्रिवि शिक्षण अस्पतालबाट डिस्चार्ज गर्ने भनेर चाहिँ अस्पतालले जानकारी दिएको हो। वीरेन,
खास गरी उहाँलाई डिस्चार्ज कति बजे गरिनेछ, समयबारे के जानकारी छ यहाँलाई?
समयबारे यद्यपि अस्पतालले साँझ भनेर भनेको छ, समयबारे चाहिँ किन अहिले जानकारी दिएको छैन। आज साँझ नै उहाँलाई डिस्चार्ज गर्ने भनेर भनिएको छ र त्यसकै तयारी पनि हामीले यहाँ देख्न सक्छौँ। अहिले प्रधानमन्त्रीलाई डिस्चार्ज गर्ने तयारी नै यहाँ भइरहेको छ र उहाँ चाहिँ अब जुन प्रत्यारोपणपछि अहिले स्वास्थ्य अवस्था सामान्य छ र स्वस्थ हुनुहुन्छ भनेर नै डिस्चार्ज गर्न लागि भनेर भनिएको छ।
जस्तो अब प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा पनि सुधार देखिएको भनेर हरेक दिन पत्रकार सम्मेलन मार्फत पनि जानकारी गराउँदै आइएको थियो। खास गरी उहाँको उपचारमा संलग्न चिकित्सकहरूले उहाँको स्वास्थ्यलाई लिएर उहाँको सुधारका बारेमा केही प्रतिक्रिया दिनुभएको छ, कस्तो रहेको छ समग्रमा उहाँको स्वास्थ्यको सुधारको विषयमा केही प्रतिक्रिया दिनुभएको छ उहाँहरूले?
हजुर, पक्कै पनि हरेक दिन चाहिँ त्रिवि शिक्षण अस्पतालले यहाँ प्रधानमन्त्रीको शल्यक्रिया भएपछि हरेक दिन चाहिँ जानकारी गराउँदै आएको थियो र आज पनि त्यसै क्रममा जुन पत्रकार सम्मेलनमै डिस्चार्ज गरिने भनेर भनिएको थियो। उहाँको स्वास्थ्य अवस्था जुन 21 गते चाहिँ उहाँको मृगौला प्रत्यारोपण भयो, उहाँको भान्जी नाता पर्नेबाट मृगौला उहाँलाई जुन दाता चाहिँ भान्जी नाता पर्ने हुनुहुन्थ्यो उहाँले दिनुभएको थियो र त्यसपछि भान्जी नाता पर्ने जुन भान्जी चाहिँ उहाँको डिस्चार्ज भइसक्नु भएको छ 2 दिन अगाडि नै भने उहाँ आज डिस्चार्ज गरिँदैछ उहाँलाई। त्यसपछि जुन मृगौला प्रत्यारोपणपछि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको पिसाब पास हुने कुरादेखि लिएर उहाँको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ जुन ट्रान्सप्लान्ट गरेको मृगौलाले काम कतिको गर्छ, शरीरले एक्सेप्ट गर्छ वा रिजेक्ट गर्छ, त्यो कुरा चाहिँ महत्त्वपूर्ण निगरानीमा राखेर गरिएको थियो र उहाँलाई आइसोलेसनमै राखेर, आइसियुमै राखेर, उच्च निगरानीमा राखेर र उहाँलाई भेट्न आउनेहरूलाई पनि भेट्न नदिएर त्यसरी राखिएको थियो र अस्पतालमा रहँदा पनि अहिलेसम्म हिजोसम्म बताइएको थियो उहाँको भान्जी र उहाँको जुन मृगौला दाता भान्जी र उहाँको श्रीमतीले मात्रै उहाँलाई भेट्नु भएको छ भनेर भनिएको थियो र त्यसले पनि अस्पतालले उहाँलाई इन्फेक्सन नहोस्, अरू समस्या नआओस् भनेर उच्च निगरानीमा राखेर उपचार गरिरहेको थियो र त्यसै क्रममा पनि उहाँको स्वास्थ्य अवस्था सुधार आइरहेको छ भनेर भनिएको थियो। यद्यपि अब जुन ट्रान्सप्लान्टपछि शरीरमा उतार चढाव त आइ नै राख्छ, जुन अन्य मानिसको शरीरबाट एउटा अङ्ग लिएर एउटा मान्छेकोमा ट्रान्सप्लान्ट गर्ने कुरा जुन ट्रान्सप्लान्ट पछि आउने उतार चढाव त छँदैछ, त्यसमा पनि चिकित्सकहरूले उपचार नेपालमै सम्भव छ, जे जति समस्या आए पनि भनेर भनिएको छ। यद्यपि पत्रकार सम्मेलनमा हरेक दिन उहाँको स्वास्थ्य अवस्था राम्रो छ, सामान्य छ, सुधार भइरहेको छ भनेर जानकारी गराइएको थियो। वीरेन।
हुन्छ, जानकारीको लागि धन्यवाद रिया। यहाँसँग हामी पछि फेरि पनि यस विषयमा अपडेट लिनेछौँ। दर्शकवृन्द, दोस्रो पटक मृगौला प्रत्यारोपण गराउनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीको आज त्रिवि शिक्षण अस्पतालले डिस्चार्ज गर्दैछ। उहाँ केही बेरमा डिस्चार्ज हुनुहुँदैछ र प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा उल्लेख्य सुधार भएको समेत जानकारी प्राप्त भएको छ।